नमस्कार, न्यूज 24 टेलिभिजनको पाओ न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, सरकारले प्रधानन्यायाधीस सुशीला कार्कीविरुद्ध महाभियोग प्रस्ताव दर्ता गरेसँगै उनी निलम्बनमा परेकी छिन्। नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रका सांसदहरूले आइतबार दिउँसो संसदमा कार्कीविरुद्ध महाभियोगको प्रस्ताव दर्ता गराएका हुन्। महाभियोग प्रस्तावमा कंग्रेसका सांसद मिन विश्वकर्मा र माओवादीका प्रमुख सचेतक टेकेन्द्र बहादुर बस्नेतले प्रस्ताव गरेका छन्। जेठ 24 गते अनिवार्य सेवानिवृत्त हुँदै गरेकी कार्कीविरुद्ध महाभियोग प्रस्ताव दर्ता भएसँगै उनलाई 9वटा आरोप लगाइएको छ। खास गरी प्रहरी महानिरीक्षक नियुक्तिमा सर्वोच्चले गरेको फैसलाको कारण सत्तारूढ दलहरू कार्कीविरुद्ध रुष्ट थिए। कार्कीविरुद्ध किन महाभियोगको प्रस्ताव ल्याइयो? आजको पाओ न्युज यसै विषयमा केन्द्रित छ।
सरकारले प्रधानन्यायाधीस सुशीला कार्कीविरुद्ध महाभियोग प्रस्ताव दर्ता गरेको छ। नेपाली कंग्रेस र नेकपा माओवादीको केन्द्रका सांसदहरूले आइतबार दिउँसो संसदमा कार्कीविरुद्ध महाभियोग प्रस्ताव दर्ता गरेका हुन्। महाभियोग प्रस्तावमा कंग्रेस सांसद मिन विश्वकर्मा र माओवादीका प्रमुख सचेतक टेकेन्द्र बहादुर बस्नेत प्रस्तावक रहेका छन्।
चाहे त्यो न्यायपालिका होस्, कार्यपालिका होस्, व्यवस्थापिकाबाट होस्। त्यसैले शक्ति पृथकीकरणको सिद्धान्त भनेको चेक एन्ड ब्यालेन्सको पनि हो। न्यायपालिकाबाट भएका त्रुटिपूर्ण क्रियाकलापहरूको त्यसलाई चाहिँ नियन्त्रण गर्ने, व्यवस्थापन गर्ने, व्यवस्थित गर्ने जिम्मा व्यवस्थापिका संसदको हामीले संसदमा आएको प्रस्तावमा जुन प्रस्ताव महाभियोग प्रस्ताव आयो, तुरुन्तै छानबिन समिति बन्यो। नियमले संविधानले व्यवस्था गरे अनुसार छानबिन समितिमा गएर छानबिन भइराखेकै थियो नि। कङ्ग्रेस यसमा पनि विरुद्धमा थिएन, हामीले प्रश्नै छ यो कुरा।
महाभियोग प्रस्ताव दर्तासँगै कार्कीलाई निलम्बन गर्न राष्ट्रपति कार्यालयमा पत्र पठाइसकिएको छ। संसदका एक तिहाई संसदले महाभियोग प्रस्ताव दर्ता गरेपछि उनी स्वत निलम्बनमा पर्ने संवैधानिक व्यवस्था छ। आउँदो जेठ 24 गते अनिवार्य सेवानिवृत्त हुँदै गरेकी कार्कीविरुद्ध महाभियोग प्रस्ताव ल्याइएपछि उनी निलम्बनमा परेकी छिन्।
आइजिपीको मुद्दामा जुन त्यो पहिलो भएकोलाई दोस्रो, दोस्रो भएकोलाई पहिलो भएर झुटो कुरो उल्लेख गरेको फैसलामा होइन। तेस्रो चाहिँ के छ भन्दाखेरि अब यो त्यहाँ पाँच सातवटा कुरो छ होइन, मेजर कुरो। त्यसपछि अदालतमा गुटबन्दी, न्यायाधीशहरूलाई समान व्यवहार नगरेको लगायतका विषयहरू छन्। सरकारको कार्यकारी अधिकारलाई चाहिँ इन्टरभेन गर्ने गरेर फैसलाहरू भएको। त्यसपछि अब यो अदालतमा चाहिँ न्यायाधीशहरूको बिचमा पनि वास्तवमा यो समान व्यवहारहरू नभएको लगायतका विषयहरू छन्।
प्रधानन्यायाधीस कार्कीलाई सरकारको कार्यकारी अधिकारमाथि हस्तक्षेप गरेको, आइजिपी प्रकरणमा पहिलोलाई दोस्रो र दोस्रो हुनेलाई पहिलो बनाई कामसु तोडमोड गरेर फैसला गरेको, न्यायालयको स्वतन्त्रतामा हस्तक्षेप गर्दै सीमित न्यायाधीशलाई इजलासमा राखेको आरोप लगाइएको छ। प्रधान न्यायाधीश विरुद्ध महाभियोग दर्ता भएको नेपालको न्यायिक इतिहासमा यो पहिलो घटना हो। प्रहरी महानिरीक्षक नियुक्तिको विवादलाई लिएर अदालतमा परेको मुद्दामा आदेश गर्दा कार्यकारीको अधिकारमाथि हस्तक्षेप गरेको आरोपमा कार्कीमाथि महाभियोग प्रस्ताव दर्ता गरिएको हो। कार्की आउँदो जेठ 24 गते उनी अनिवार्य सेवानिवृत्त हुँदै थिइन्।
त्यो पदमा रहने चाहिँ पदाधिकारीले आफ्नो कार्य सम्पादन यसको टुङ्गो नलागेसम्म गर्न सक्दैन। नम्बर एक, यसको असर त्यहाँ अनि इमिडिएट असर हो। यस पछाडि अब संसद सचिवालयमा दर्ता भइसकेपछि प्राप्त भए पछाडि 7 दिनभित्र चाहिँ नि संसदले यो विषयमा छलफल गर्नुपर्छ र त्यो समय चाहिँ सम्माननीय सभामुखज्यूले तोक्नुहुन्छ। 7 दिनको, आजको 7 दिनभित्रको कुनै दिन यसको छलफल हुन्छ र त्यसमा चाहिँ नि महाभियोगको प्रस्तावहरू राख्ने र त्यसमा छलफल गर्ने हुन्छ। छलफल भइसके पछाडि अनि त्यो संसदबाट अथवा सदनबाट महाभियोग सिफारिस समितिमा त्यो रिफर हुन्छ र महाभियोग सिफारिस समितिले एक महिना लगाएर एक महिनाभित्र उसले चाहिँ आफ्नो छानबिन गर्छ त्यो विषयमा, महाभियोगको विषयमा। र त्यो छानबिन गर्दाखेरि सम्बन्धित आरोपित भन्नु जसलाई आरोप लगाइएको छ, महाभियोग लगाउन खोजेको छ, उहाँलाई नै चाहिँ आमन्त्रण गरेर उहाँले सफाई गरेर आफ्नो कुरा राख्ने मौकाहरू हुन्छ र तत्पश्चातको अनुसन्धानपछि महाभियोग समितिले फेरि प्रतिवेदन, आफ्नो सिफारिस सहितको प्रतिवेदन चाहिँ नि सदनमा प्रस्तुत गर्नुपर्छ र प्रस्तुत गरेपछि पनि छलफल हुन्छ। तत्पश्चात चाहिँ नि निर्णयमा लगिन्छ र दुई तिहाईको त्यो बहुमतबाट पारित भएमा महाभियोग लाग्छ।
सरकारद्वारा सुशीला कार्कीमाथि लगाइएका 9 आरोप यस्ता छन्। आरोप नम्बर 1, प्रधान न्यायाधीश कार्कीले कार्यकारी अधिकारमाथि हस्तक्षेप गरेको। आरोप नम्बर 2, आइजिपी प्रकरणमा पहिलोलाई दोस्रो र दोस्रो हुनेलाई पहिलो बनाई कामसु तोडमोड गरेर फैसला गरेको। आरोप नम्बर 3, न्यायालयको स्वतन्त्रतामा हस्तक्षेप गर्दै सीमित न्यायाधीशलाई इजलासमा राखेको। आरोप नम्बर 4, कार्यविधि र कानुनको पालना नगरेको। आरोप नम्बर 5, न्यायालयको गरिमा र स्वच्छतामा आघात पुर्याएको। आरोप नम्बर 6, शक्ति पृथकीकरणको सिद्धान्तमा आँच पुर्याएको। आरोप नम्बर 7, सर्वोच्च अदालतभित्र गुटबन्दी गरेको। आरोप नम्बर 8, न्याय सम्पादन स्वतन्त्रतापूर्वक नगरेको। आरोप नम्बर 9, खराब आचरण गरेको। यसबाहेक पनि कार्की पटक पटक विवादमा तानिएका थिइन् र उनी विवादमा तानिएका घटनाहरू यस्ता थिए। कार्यपालिका विरुद्ध निरन्तर न्यायपालिका लाग्नु। सुशीला कार्की प्रधान न्यायाधीशमा नियुक्त भएपछि सरकारले गरेको एकपछि अर्को निर्णय विरुद्ध फैसला सुनाएकी थिइन्। विशेष गरेर आइजिपी नियुक्ति प्रकरणमा सरकार र सर्वोच्च अदालत बीचको टकराव खुलेर देखियो। आइजिपी नियुक्ति गर्ने कार्य मन्त्री परिषदको अधिकारमा विशुद्ध हस्तक्षेप गरी अदालत बन्द भएपछि शुक्रबार रिट दर्ता गर्न लगाई आइतबारै पेशी तोडेर डिभिजन बेन्च नबसाई एकल बेन्च अन्तर्कालीन आदेश दिएको उनीमाथि आरोप लागेको थियो। आइजिपी नियुक्तिको विरुद्धमा रिट हालेका डीआईजी नवराज सिलवालले नक्कली कार्य सम्पादन मूल्याङ्कन बनाएको पत्ता लागेपछि त्यसको अनुसन्धान गर्न सरकारले निर्देशन दिएपछि सर्वोच्च अदालतले अदालतमा विचाराधीन मुद्दामा कुनै अनुसन्धान नगर्न आदेश जारी गरेको थियो। केही व्यक्तिहरूको निहित स्वार्थलाई पूरा गर्न प्रधान न्यायाधीश कार्कीको भूमिका देखिएको भन्दै उनी विरुद्ध महाभियोग प्रस्ताव दर्ता भएको हो। कृत्य प्रमाणका आधारमा आइजिपी प्रकरणमा निर्णय। आइजिपी नियुक्त गरिएका जयबहादुर चन्दको नियुक्ति बदर गर्दै चैत 8 गते सर्वोच्च अदालतले नवराज सिलवाललाई प्रहरी प्रमुख बनाउन सरकारको नाममा परमादेश जारी गरेको थियो। बहालवाला प्रहरी नायब महानिरीक्षक मध्ये योग्यतम र विगत 4 आर्थिक वर्षको कार्य सम्पादन मूल्याङ्कनमा औसत उच्च अङ्क प्राप्त गर्नेलाई तत्काल प्रहरी महानिरीक्षकमा नियुक्त गर्न परमादेश दिइएको थियो। फैसलामा भनिएको थियो, डीआईजी भएको 2069 देखि 73 सम्मको 4 वर्षको कार्य सम्पादन मूल्याङ्कनमा कुल औसत अङ्क हेर्दा सबैभन्दा बढी अङ्क प्राप्त गर्ने व्यक्ति नवराज सिलवाल, दोस्रोमा प्रकाश अर्याल, तेस्रोमा बमबहादुर भण्डारी र चौथोमा जयबहादुर चन्द भएको देखियो। सर्वोच्चको फैसलामा भनिएको थियो कि शैक्षिक योग्यता तालिम समेत जयबहादुर चन्दको तुलनामा नवराज सिलवालकै माथिल्लो स्तरको अर्थात् बढी योग्यता देखिएको छ। तर सरकारले कार्य सम्पादन मूल्याङ्कन अध्ययन गर्दा प्रकाश अर्याल अगाडि देखियो र उनीलाई नै सरकारले आइजिपी नियुक्त गरिसकेको छ। सरकार र अदालतमा भएको कामासुको अङ्क बाँचिएपछि सरकारले अनुसन्धान सुरु गरेको थियो, तर अदालतले फेरि अनुसन्धान नगर्न आदेश दियो। तर प्रहरीको फोरेन्सिक विभागमा अध्ययन गर्दा सिलवालले अदालतमा बुझाएको दस्तावेज किर्ते भएको प्रमाणित भयो। अदालतले किर्ते प्रमाणका आधारमा निर्णय गरेको देखियो। महान्यायाधिवक्तासँगको निरन्तरको टसल। सरकारका महान्यायाधिवक्ता र प्रधान न्यायाधीश बीचको टसल पनि यसपटक खुलेर देखिएको थियो। इतिहासमा पहिलो पटक महान्यायाधिवक्ताको नेतृत्वमा प्रधान न्यायाधीश विरुद्ध आन्दोलनको घोषणा भएको थियो। उच्च अदालतका 80 न्यायाधीश नियुक्तिको विषयमा सरकारी वकिलहरूले केही दिनसम्म इजलास नै बहिष्कार गरेका थिए। आइजिपी नियुक्तिको विषयमा भएको बहस समेत महान्यायाधिवक्ता रमण श्रेष्ठ लगायत सरकारी वकिलले बहिष्कार गरेका थिए। तर पछि श्रेष्ठले आफूले बहिष्कार भन्दा पनि बहस गर्ने विषय नभएको कारण उपस्थित नभएको स्पष्ट पारेका थिए। उच्च अदालतका 80 न्यायाधीश नियुक्तिमा विवाद। उच्च अदालतमा न्यायाधीश नियुक्तिका विषयमा बसेको न्याय परिषदको बैठकमा 5 सदस्यीय परिषदका 2 सदस्यका बहिष्कारका बीच निर्णय गरेको उनीमाथि आरोप छ। उच्च अदालतमा निर्णय गर्दा 20 जना भन्दा बढी जिल्ला अदालतका वरिष्ठ न्यायाधीशलाई पाखा लगाएर आफू अनुकूलका कनिष्ठलाई उच्च अदालतको न्यायाधीशमा बढुवा गरेको उनीमाथि आरोप छ। त्यतिबेला कार्कीले एकलौटे निर्णय गरेको भन्दै बार समेत आन्दोलनमा उत्रिएको थियो। गोपाल प्रसाद पराजुली र सुरेन्द्र वीर सिंह बस्न्यातको उमेरबारे विवाद। सर्वोच्च अदालतकै वरिष्ठतम न्यायाधीश गोपाल प्रसाद पराजुली र उच्च अदालत जनकपुरमा मुख्य न्यायाधीश सुरेन्द्र वीर सिंह बस्न्यातको उमेरका विषयलाई लिएर न्याय परिषद ऐन बमोजिम परिषदबाट गर्नुपर्ने निर्णय प्रधान न्यायाधीश सुशीला कार्कीले आफ्नो तजबिजीमा एकल निर्णय गरेको आरोप थियो। पराजुलीले न्याय परिषद अध्यक्ष एवं प्रधान न्यायाधीश सुशीला कार्कीद्वारा आफ्नो जन्ममिति सम्बन्धी निर्णय मनोगत आधारमा लिइएको आरोप लगाउँदै त्यसलाई न्यायसङ्गत ढङ्गले सच्याउन आग्रह गरेको थियो। कार्कीले पहिला फैसला गरेपछि मात्र प्रमाणको कागज मगाएको आरोप समेत लागेको थियो। प्रधान न्यायाधीशले निर्णय गरिसकेपछि न्याय परिषदले उमेर खुल्ने शैक्षिक प्रमाणपत्र माग गर्नु भनेको मुद्दामा फैसला गरिसकेपछि प्रमाण कागज झिकाउने आदेश गरे सरह भएको भन्दै पराजुलीले आपत्ति जनाएका थिए। मेरो विरुद्धमा गरिएको कुनै पनि निर्णय हुनु पूर्व आफ्नो यथार्थ तथ्य राख्ने मौका दिने प्राकृतिक न्यायको आधारभूत मान्यताको पालना नभएको मात्र होइन, न्याय परिषद ऐन 2073 को दफा 31 को स्पष्ट उल्लङ्घन हुन गएको छ उनको भनाइ थियो। उच्च अदालत जनकपुरमा मुख्य न्यायाधीश सुरेन्द्र वीर सिंह बस्न्यातको समेत एकल निर्णयको आधारमा उमेर बढाएर अवकाश दिलाएको आरोप उनलाई लागेको छ।
सर्वोच्च अदालतमा निरन्तर विवाद। कार्की र न्यायाधीश गोपाल पराजुली बीचको विवादले न्याय सेवाको सहसचिवहरू पनि प्रभावित भए। सर्वोच्च अदालतलाई दुई ध्रुवमा विभाजित गर्न स्वयं प्रधान न्यायाधीश कार्की नै लागि परेको उनको आरोप छ। अहिले कार्की खेमामा एक ध्रुव छ भने पराजुली खेमाका न्यायाधीश अर्को ध्रुवमा थिए। न्याय सेवा आयोगको सिफारिस अनुसार मन्त्री परिषद बैठकले सह रजिस्ट्रार नहकुल सुवेदी, निर्दोष निरौला, कानुन मन्त्रालयका सहसचिव राजीव गौतम र किरण पौडेललाई सचिवमा बढुवा गरेको थियो। सुवेदीलाई न्याय परिषद सचिवमा पदस्थापन गरियो भने निरौलालाई सर्वोच्चको रजिस्ट्रारमा नियुक्त गरियो। यस्तै गौतम कानुन मन्त्रालयको सचिव र पौडेल सहमहाधिवक्तामा पदस्थापना भएका थिए। न्याय सेवाका सुवेदी खड्का भन्दा सिनियर हुन्, तर उनीलाई न्याय परिषदको सचिवालयमा पदस्थापन गरेर खड्कालाई भने रजिस्ट्रार बनाइएको हो। यसो हुनुको कारण सुशीलाकै कारण भएको थियो भन्नेहरू धेरै छन्। एमाले भन्छ अधिनायकवादी शासनको पूर्वाभ्यास। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधान न्यायाधीश सुशीला कार्कीमाथि दर्ता भएको महाभियोग प्रस्तावलाई अधिनायकवादी शासनको पूर्वाभ्यास भनेको छ। साथै उसले महाभियोग प्रस्तावलाई संसदमा असफल बनाउने दावी गरेको छ।
नेपालकै संवैधानिक इतिहासमा, न्यायपालिकाको इतिहासमा पहिलो प्रधान न्यायाधीश महिला प्रधान न्यायाधीश हुनुभयो, हामीले बनायौँ र गर्व गरेर आज अघिसम्म पनि म भनिहिँड्दै थिएँ, संविधान कार्यान्वयनको सन्दर्भमा हामीले तीनवटा अङ्गका प्रमुख महिला बनाएका छौँ। हेर, हामीले प्रधान न्यायाधीश पनि महिला बनाएका छौँ। ती महिला प्रधान न्यायाधीश भ्रष्टाचार विरुद्धको एउटा अभियान नै सञ्चालन गर्ने ती साहसी प्रधान न्यायाधीश छोटो समयावधिमा प्रधान न्यायाधीशको काम सम्पन्न गरेको भए पनि एउटा राम्रो इतिहास राख्न सफल प्रधान न्यायाधीश, उनको विरुद्धमा महाभियोगको प्रस्ताव संसदमा दर्ता भयो भन्ने सुन्दा म स्तब्ध भएको छु। वास्तवमा यो स्वतन्त्र न्यायपालिकामाथिको प्रहार हो। साहसपूर्वक उहाँले जे जस्ता काम कारबाहीहरू सर्वोच्च अदालतको नेतृत्व गर्ने क्रममा सम्पन्न गर्नुभयो, ती राम्रा काम कारबाहीहरूमाथिको यो प्रहार हो।
त्यस्तै सत्तारूढ राप्रपा र अन्य दलहरूले पनि महाभियोग प्रस्तावमाथि आपत्ति जनाएका छन्।
दर्शकवृन्द, प्रधान न्यायाधीश विरुद्ध महाभियोगको प्रस्ताव दर्ता भएको नेपालको न्यायिक इतिहासमा यो पहिलो घटना हो र महाभियोग प्रस्तावलाई लिएर एमाले र अन्य केही दलहरूले विरोध गरेका छन्। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, पावर न्युज 20 हुनुहुन्छ तपाईँ र हामी प्रधान न्यायाधीश सुशीला कार्कीविरुद्ध आएको महाभियोग प्रस्तावबारे केन्द्रित छौँ र यही प्रस्तावमा असहमति जनाउँदै गृहमन्त्री विमलेन्द्र निधिले आफ्नो पदबाट राजीनामा दिएका छन् भने सर्वोच्चका न्यायाधीशद्वय जगदीश शर्मा पौडेल र दीप कुमार कार्कीले कार्य सम्पादन मूल्याङ्कनको आधारमा डीआईजी नवराज सिलवाल नै उत्कृष्ट भएको फैसला गरेका छन्। अब त्यही सन्दर्भ। प्रधान न्यायाधीश विरुद्ध महाभियोग प्रस्ताव दर्ता भएसँगै गृहमन्त्री विमलेन्द्र निधिले राजीनामा दिएका छन्। सुशीला कार्कीविरुद्धको महाभियोग प्रस्ताव ल्याएपछि त्यसप्रति आपत्ति जनाउँदै निधिले आफ्नो पदबाट राजीनामा दिएका हुन्। उनले महाभियोग प्रस्तावको सुरुमा हस्ताक्षर गरेको भए पनि त्यसलाई केयरमेट गरेर पछि संशोधन गरेका थिए र त्यस लगत्तै उनले राजीनामा दिएका थिए। उता सर्वोच्च अदालतले भने नेपाल प्रहरीका डीआईजी नवराज सिलवाललाई नियन्त्रणमा लिँदा परेको बन्दी प्रत्यक्षीकरण रिट खारेज गरिदिएको छ। सोही बन्दी प्रत्यक्षीकरण रिट उप फैसला गर्दै आइतबार न्यायाधीश द्वय जगदीश शर्मा पौडेल र दीप कुमार कार्कीको संयुक्त इजलासले रिट खारेज गरेको हो। त्यस्तै सर्वोच्चले कार्य सम्पादन मूल्याङ्कनको आधारमा डीआईजी सिलवाल नै उत्कृष्ट भएको फैसला गरेको छ। गत चैत 8 गते सर्वोच्चको बृहत पूर्ण इजलासले गरेको फैसलाको पूर्ण पाठमा 4 आर्थिक वर्षको कार्य सम्पादन मूल्याङ्कनमा नवराज सिलवालको नम्बर सबैभन्दा बढी देखिएको उल्लेख गरिएको छ।
र आइतबार देखिएका यस्ता घटनाक्रमले निर्वाचनलाई असर पार्ने भन्दै चौतर्फी रूपमा चिन्ता व्यक्त भइरहेको छ। मनोनयन गर्ने मिति नजिकिँदै गर्दा संसदमा महाभियोग प्रस्ताव दर्ता हुनु, गृहमन्त्रीले राजीनामा दिनु र नवराज सिलवाल नै उत्कृष्ट भएको सर्वोच्चको फैसला आउनुलाई आम मानिसले गम्भीर रूपमा लिएका छन्। दर्शकवृन्द, यी सबै घटनाक्रमहरूले निर्वाचनलाई ओझेलमा पार्ने चिन्ता एकातर्फ बढिरहेको छ र यस्ता घटनाक्रमका बावजुद वैशाख 31मा निर्धारित स्थानीय तहको निर्वाचन गराई छाड्नुपर्ने मत बलियो हुँदै गएको छ र निर्वाचनको सुनिश्चितता यति बेला आम मानिसले खोजिरहेका छन्। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।